गेम त तपाईँहरूले हेरिरहनु भएको होला, तर मैले अरू नै केही कुरा हेरिरहेको छु कि आज हामीले मार्न सकिन्छ कि चाह्यौँ भने। यत्रो मान्छे छौँ बाहिर, सबैजना मिलेर एउटा ग्रुप बनाएर घेरेर बस्ने नि आज फ्याट्टै मारेपछि मारेको मारे हुन्छ साथीहरू। आँटौँ त आज एउटा ग्रुप बनाएर आज आँटिहालौँ। अब धेरै टाइम पनि छैन, बुढो गइहाल्छ, मतलब कि उता जान पनि टाइम छैन, उता जान पनि बुझ्नु न। आज गरौँ, यति चाहिँ गरिहालौँ कि आज गरिएन भने पस्ताइन्छ साथीहरू, आज गरिएन भने हामी धेरै पस्ताइन्छ। आँटौँ साथीहरू, आज आँटौँ, हान्नुहुन्छ आज।
बुझिन आज फट्ट मार्दिनु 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 मार्दिनु। यो रतन कार्कीको भिडियो हो, इमोसनल भिडियो हो। यो आफ्नो भित्रको जो मनको कुरा हो त्यो भन्दैछ। हाम्रो देशको स्थितिको कारणको, देशमा स्थिति कस्तो छ, नेताहरू के गरिरहेछ, त्यसको कारणले रतन कार्कीले यो भिडियो बनाएर सामाजिक सञ्चालनमा यो फैलेको एकदमै भाइरल भयो।
आज एउटा बोलो भने रतन कार्कीलाई विदेशबाट इन्टरपोल लाउँदै गर्दा केपी शर्मा ओलीज्यू होइन, हाम्रो कहिलेदेखि हाम्रो भाइ आज प्यालेस्टाइनको कब्जामा छन्, उनलाई कहिले ल्याउने, जीवी राईलाई कहिले ल्याउने, उनकालाई पहल गर्न सक्दैनौ। म मनोरोगको।
जीवी राईलाई किन ल्याउनु? जीवी राईलाई त्यसको एकदम जिग्री यार हो नि, जिग्री मित्र हो त्यसको, किन ल्याउने? कुनै मान्छे विदेशमा लेबर क्याटेगोरीको मान्छे फसेपछि विदेशमा अनेक कन्ट्रीमा कतर, साउदी, बहराइन, दुबई यिनीहरूमा फसेपछि किन स्वदेश गर्ने, किन आफ्नो देशमा फर्काउने, स्वदेश गर्ने, किन उद्धार गर्ने? उनीहरूले गर्दैन। मात्र रेमिटेन्समा पल्ने नेताहरू र भ्रष्टाचारहरू मात्रै रेमिटेन्सको लागि आफ्नो जान त्याग गरेर आफ्नो सत्ता र हत्याउँछ। किन उद्धार गर्छ, किन स्वदेश गर्छ? स्वदेश गरेर फाइदा हुन्छ उनको? आफ्नो देशमा रोजगारी दिएपछि उनले फाइदा हुन्छ? हुँदैन। यो रतन कार्कीको भिडियो हो र रतन कार्कीले आफ्नो बिल देखाउँदैछ, कतिको बिल हो।
भन्नु कसो के काम के को पैसा हो यो? मैले कहाँबाट तिर्ने हो यत्रो पैसा? 23,000 रुपियाँ भनेर कम हो? मलाई 3 दिन काम गर्नुपर्छ 23,000 रुपियाँ कमाउनु।
फलो त गरेको रहेछ।
यस्तो सम्बन्ध त्यही भएर जापानमा विद्यार्थी सुसाइड गर्नु कारण यही हो। सानोतिनो गल्तीहरू हुन्छ, दोहोरिन्छ गल्तीहरू, यसै यसै गल्तीले डिप्रेसन पुऱ्याउँछ कि मान्छेलाई। कसम भनेको साइको हुन्न मान्छे। दे आएको छ यो दुःख गरेको पैसा जति सबै सरकारलाई बुझाएको छ त अनि के फाइदा भयो? आफूले के राख्ने के खाने? त्यसो भए नजा फर्केर आइज भन्नु म त्यसको पनि एन्सर छ मलाई। प्रचण्ड त चोर हो, मैले ठुलो गल्ती गरेँ कि पहिले हानिदिनु पर्ने चाहिँ बुढोलाई सल्टाइदिनु पर्दो रहेछ। चित हाम्रो दुईचोटि आइसक्यो क्या, अस्ति भर्खर नै आएको थियो हाम्रो नवलपुर कालिका मन्दिरमा, त्यही दिन सल्टाइदिनु पर्ने थियो बुढोलाई। सल्टाइदिएको भए सल्टाइदिएको हुन्थ्यो। माका केपीओलीलाई पनि पोखरामा देखाएको थिएँ मैले 2077 हो कि 78 सालमा प्रधानमन्त्री हुँदाखेरि हो क्या हो। त्यतिखेर मैले सुइकाइदिनु पर्ने, तर दिएन कि मासालाई। बन्दुक पनि थिएन, चलाउन जान्दिनँ कि त्यही भएर हो। गेडीवा बन्दुकले मर्ने भएको ठोकिसक्थेँ मैले साला। मलाई छ नि भगवान् कसम पाँचवटा गोली दिएर ल चारजना नेतालाई मार त आफू पनि मर भन्यो नि म हाँसी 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 देशको लागि म खुसी खुसी बरु परिवारको लागि मर्न सक्दिनँ होला, देशको लागि म हाँसी हाँसी चारजना नेतालाई गोली। हजुरहरूले गेम हेर्नुभयो होला नि होइन? गेममा हामीले जित्यौँ हार्यौँ आफ्नो ठाउँमा छ, सिक्दैछौँ, केही न केही उपलब्धि हासिल भइ नै हाल्छ। तर त्यही बिचमा गेमको दौरानमा विभिन्न किसिमको फ्रस्ट्रेसनहरू, अब गेम हारिन्छ कि जस्तो, अब गेम त अब पार्ट अफ the side भयो होइन, कहिलेकाहीँ टङ स्लिप हामीले 11मा पढेकै हो, मार्छु भन्ने शब्द बोल्न पुग्यो। त्यो अब सजीव वस्तु कुनै पनि कुरामा, जनावरमा किन नहोस्, मान्छेमा किन नहोस्, इभन कुनै पनि कुरालाई त्यो भन्नुको तात्पर्य चाहिँ गलत हो। तर मेरो तरिका चाहिँ कमेडी गरौँ है भने, तर कमेडीमा चाहिँ अलिकति कमेडी सिकिरहँदा त्यो प्रयासमा चाहिँ अलिकति होइन काहीँ गलत गरेको जस्तो फिल भइहाल्यो अचानक, अनि तुरन्त त्यसलाई हटाइहाल्यो। मार्नुपर्छ यी जस्तो शब्दहरू, त्यो फ्रस्ट्रेसन मैले देखेँ कि त्यहाँ अलिकति नेगेटिभ एनर्जी। तर यो कुरा चाहिँ कुनै पनि पोलिटिकल व्यक्तिगत मान्छेहरूसँग अथवा कुनै मा कुर्सीमा बस्नुभएका कुनै राजनीतिकले चाहिँ यो मलाई नै प्रहार गरिएले यो शब्द जस्तो चाहिँ नलिनु, किनकि मैले कसैलाई व्यक्तिगत रूपमा यसलाई आज सकाउनु पर्छ भन्ने हिसाब त्यो तरिकाले चाहिँ मेरो प्रेजेन्टेसनमा त्यस्तो आयो भने मेरो भनाइमा त्यो होइन। खास त्यो भनाइ चाहिँ मैले भन्न गलत गरेँ, अब त्यसको लागि त म मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू जतिले पनि एकअर्कालाई माया गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ र मलाई हेर्नुहुन्छ, अथवा मलाई नहेरे पनि फुटबल हेर्ने, क्रिकेट हेर्ने एवं नेपाली सबै दाजुभाइ दिदीबहिनी, त्यो शब्दको लागि चाहिँ म माफी चाहन्छु। तर यो शब्द चाहिँ कुनै राजनीतिक पदमा बस्नुभएको व्यक्तिको लागि चाहिँ होइन।